ल, आज चाहिँ हामी पेरिमिटर र एरियाको कुरा गर्नेछौँ र हाम्रो सिलेबसमा पेरिमिटर र एरिया ट्रायङ्गल र रेक्टेङ्गलको लागि मात्रै रहेको छ। ट्रायङ्गल, त्रिभुज र चतुर्भुजको लागि मात्रै रहेको छ र हामी ट्रायङ्गल र रेक्टेङ्गलकै बेसमा हामी पेरिमिटर र एरियाहरू डिस्कस गर्नेछौँ। सबभन्दा अगाडि म पेरिमिटर बुझाउँछु। What do you mean by perimeter? Perimeter भन्नाले के बुझिन्छ त? पेरिमिटर भनेको कुनै पनि इमेजको सबै टोटल साइडलाई हामी एड गर्छौँ भने त्यो त्यसको पेरिमिटर हो। सपोज भनौँ हामी कुनै पनि एउटा सेप लियौँ, सपोज यो रेक्टेङ्गल नै लियौँ। अब यो रेक्टेङ्गलको तपाईँलाई पेरिमिटर चाहियो भने अब हेर्नुहोस् यहाँ यो रेक्टेङ्गल भनेको ए बी सी डी रहेको छ, यो रेक्टेङ्गल रहेको छ। यो रेक्टेङ्गलको पेरिमिटर चाहियो भने पहिला ए देखि बी कति सेन्टिमिटर छ, यो 5 सेन्टिमिटर छ भने 5 सेन्टिमिटर। अब फेरि बी देखि सी 3 सेन्टिमिटर छ भने यसलाई पनि बिसीलाई पनि एड गर्नु पर्यो। फेरि सी देखि डी फेरि 5 सेन्टिमिटर छ, 5 सेन्टिमिटर छ भने यो पनि एड गर्नु पर्यो। र फेरि ए देखि डी अथवा डी देखि ए 3 सेन्टिमिटर रहेको छ भने यो सबैलाई एड गर्नु पर्यो। भनेपछि पेरिमिटर भनेको यसरी बुझ्नुहोस्, कुनै पनि आकृतिको पेरिमिटर भन्नाले त्यसको सबै साइडको योगफल हो, जोड हो। जस्तै अब पेरिमिटर अफ this rectangle भन्यो भने AB plus BC plus CD plus AD। यहाँ हेर्नुहोस् त, अब यहाँ हेरौँ, एबी भनेको 5 प्लस बिसी भनेको 3 प्लस सिडी भनेको 5 प्लस एडी भनेको 3। यो सबैलाई एड गर्नुभयो भने यो रेक्टेङ्गलको पेरिमिटर आउँछ। अब त्यस्तै हामी जस्तो सुकै कुनै आकृति बनाऊ, जस्तो सुकै कुनै पनि इमेजको हामीलाई पेरिमिटर चाहिएको छ भने, जस्तै अब यो भनौँ न, यो नै रहेको छ, यो आकृतिको पेरिमिटर चाहियो भने यहाँदेखि यहाँ कति सेन्टिमिटरको छ, 7, सपोज भनौँ 7 सेन्टिमिटर, यो फेरि 2 3 5 4 3 यस्तो रहेको छ भने यो इमेजको पेरिमिटर भन्नाले यो सबै साइडको योगफललाई जनाउँछ। जस्तै हामी यहाँदेखि यसलाई एड गर्छौँ, यहाँदेखि यसलाई, यसलाई, यसलाई अनि यसलाई, सबै भुजाहरूलाई हामी सम गर्छौँ भने, एड गर्छौँ भने यो आकृतिको पेरिमिटर आउँछ। पेरिमिटर भनेको बुझिसक्नु भएको होला। अब चाहिँ हामी स्पेसल ट्रायङ्गल र रेक्टेङ्गलको बारेमा कुरा गरौँ। ट्रायङ्गल र रेक्टेङ्गलको पेरिमिटर कसरी निकाल्ने, के निकाल्ने त्यसको बारेमा। अब हामी कुनै ट्रायङ्गल लिन्छौँ भने सपोज भनौँ यो ट्रायङ्गल रहेको छ, यो ट्रायङ्गल एबिसी छ भने मानौँ ए बी सी यो ट्रायङ्गल रहेको हो भने अब ट्रायङ्गलको पेरिमिटर निकाल्ने पी इक्वल्स टु अगाडि भनेअनुसार सबै साइडको योगफल भनेपछि AB plus BC plus AC, यही हो नि। यसरी चाहिँ सबै साइडको योगफल गर्नु हो भने पेरिमिटर आउँछ। र यसलाई अझ सिम्प्लिफाई गर्न ए को एङ्गलको जस्ट अगाडिको साइडलाई स्मल ए भन्ने गरिन्छ। त्यस्तै बी को एङ्गलको जस्ट अगाडिको साइडलाई यसलाई स्मल बी भन्ने गरिन्छ। र त्यस्तै यो सी को एङ्गलको जस्ट अगाडिको यो साइडलाई स्मल सी भन्ने गरिन्छ। यो लेख्न अलिकति सजिलो होस् भनेर मात्रै डिनोट गरेको हो। जस्तै अब एबी को ठाउँमा मजाले हामी सी लेख्न सक्छौँ। त्यस्तै प्लस बिसी को ठाउँमा मजाले हामी ए लेख्न सक्छौँ, प्लस एसी को ठाउँमा मजाले हामी बी लेख्न सक्छौँ। भन्नाले A plus B plus C गरिदिनु भयो भने पेरिमिटर आउँछ। अब हामीलाई ट्रायङ्गलको एरिया चाहियो। अब हामीलाई यो ट्रायङ्गलको एरिया चाहियो भनेपछि अब एरिया निकाल्नको लागि बेस दिएको छ, बेस दिनुपर्छ र हाइट दिनुपर्छ। यहाँदेखि यहाँसम्मको हाइट पर्पेन्डिकुलर डिस्टेन्स दिनुपर्छ। भनेपछि यो ट्रायङ्गलको area A equals to 1/2 base into height, base into height. हामीलाई इक्जाममा बेस र पर्पेन्डिकुलर हाइट दिएर एरिया निकाल्न भन्छ। बाई the way H दिएन भने यो साइड दिन्छ, यो साइड सपोज भनौँ यो साइड 5 सेन्टिमिटर दिन्छ अथवा जति पनि दिन्छ। त्यति बेला हामीलाई यहाँ युजफुल हुने फर्मुला भनेको एउटा पाइथागोरस थ्योरम हो।
Pythagoras theorem. Pythagoras थ्योरमले के भन्छ भन्दा h square equals to p square plus b square. अब तपाईँलाई यदि एच, अब तपाईँलाई एच पी बी भने के हो त्यो थाहा छैन भने त्यो अलिकति म बुझाउँछु। यदि तपाईँलाई थाहा छ भने तपाईँ भिडियोलाई अलिकति स्किप गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, कुनै पनि ट्रायङ्गलमा, राइट एङ्गल ट्रायङ्गलमा, र यो पाइथागोरस थ्योरम राइट एङ्गल ट्रायङ्गलमा भ्यालिड मात्रै हुन्छ। अब सब यहाँ भनौँ यो ट्रायङ्गल, यहाँ यो ट्रायङ्गलको यो एङ्गल चाहिँ 90 डिग्री रहेको छ। 90 डिग्री हुने एङ्गलको जस्ट अगाडिको साइड हाइपोटेनियस, यसलाई हाइपोटेनियस भन्छ, हाइपोटेनियस अथवा कर्ण भन्छ यसलाई। र यो साइडले पर्पेन्डिकुलर एङ्गल बनाएको छ भनेपछि पर्पेन्डिकुलर, यो लम्ब हो, लम्ब पर्पेन्डिकुलर पी हो यो, र बाँकी रहेको बेस आधार चाहिँ यो हुने भयो। भनेपछि एच बी र पी। अब चाहिँ बुझ्नु भएको होला हाइपोटेनियस भनेको, बेस भनेको र लम्ब भनेको। म यो किन सिकाएँ भन्दाखेरि तपाईँलाई इक्जाममा यहाँनिर फर्मुलामा त हाम्रो 1/2 बेस इन्टु हाइट हो, बेस त दिएकै हुन्छ, तर हाइट नदिएर, यहाँनिर हाइट नदिएर मेबी यो दिन सक्छ नि, यो दिन सक्छ भने चाहिँ त्यति बेला हामी यो पर्पेन्डिकुलर छँदैछ भने चाहिँ यो पी हुने भयो र यो बी हुने भयो र यो एच हुने भयो। यसरी गर्दाखेरि एच र पिबी को रिलेसन लगाएर पहिला एच निकाल्नेछौँ र एच निकालिसकेपछि मात्रै हामी यो फर्मुला युज गर्नेछौँ। र त्यति बेला कुनै कन्डिसन दिएको होला, सपोज गरौँ यो हाफ छ भने यस्तो कन्डिसनहरू दिएको होला, क्वेसन गर्दाखेरि हामी गर्नेछौँ। ल अब अर्को खालको ट्रायङ्गल के हुन सक्छ भन्दा हाइट नदिएर अर्को टाइप के हुन सक्छ भन्दाखेरि हाइट नदिएर सबै साइड दिएको हुन्छ, जस्तै 3 सेन्टिमिटर, यो 2 सेन्टिमिटर र यो 4 सेन्टिमिटर, यसो भनौँ सबै साइड दिएको हुन्छ भने यति बेला कसरी निकाल्ने एरिया, यसको एरिया कसरी निकाल्ने त? यति बेला हामी एउटा फर्मुला युज गर्छौँ एरिया निकाल्नको लागि, र त्यो फर्मुला रहेको छ S, S minus A, S minus B into S minus C. यो सबै टर्महरू म अहिले बुझाउँछु। अब हेर्नुहोस्, सबभन्दा अगाडि यसको हामी पेरिमिटर निकाल्न सक्छौँ पी, किनभने सबै साइड दिएको छ, पेरिमिटर हामी मजाले निकाल्न सक्छौँ। 3 + 4 + 2 गरेर हामी यसको पेरिमिटर निकाल्न सक्छौँ। र एस भनेको सेमी पेरिमिटर हो। यहाँनिर युज भएको जुन एस टर्म रहेको छ त्यो एस भनेको पी बाई 2 हो, पी बाई 2 भन्नाले 9/2 हो यो एस भनेको यहाँ। र तपाईँले मैले एबिसी भनेको के हो अलरेडी माथि बुझाइसकेको छु। यदि यो ए छ भने यो एङ्गलको जस्ट अगाडिको यो भनेको ए हुने भयो, र यदि यो कुनामा बी छ भने यसको जस्ट अगाडिको यो साइड चाहिँ बी हुने भयो, यो सी छ भने यसको जस्ट अगाडिको साइड यो चाहिँ सी हुने भयो। एबिसी भन्नाले के हो बुझिसक्नुभयो। र यस्तो कन्डिसनमा हामी यो फर्मुला युज गर्नेछौँ। र यो त्रिभुजलाई एउटा विशेष किसिमको त्रिभुज भन्ने गर्दछ। सबै साइड फरक रहेको छ, कुनै साइड पनि बराबर छैन, सबै साइडहरू फरक रहेको छ। यसलाई विषमबाहु त्रिभुज भनेर भन्छ। विषमबाहु, कुनै पनि भुजा बराबर छैन भनेपछि विषमबाहु, र यसलाई इङ्ग्लिसमा स्क्लेन ट्रायङ्गल भन्ने गरिन्छ, स्क्लेन ट्रायङ्गल। ल अब ट्रायङ्गलकै कुरा गर्दाखेरि यस्तो पनि केस हुनसक्छ नि, यो साइड र यो साइड बराबर भएको केस, जस्तै यो 5 सेन्टिमिटर छ भने यो पनि 5 सेन्टिमिटर भइदिने, र यो अर्को कुनै साइड 3 सेन्टिमिटर हुनसक्छ, भनेपछि यस्तो कन्डिसन पनि हुनसक्छ नि। यति बेला चाहिँ एरिया निकाल्ने फर्मुला हुन्छ b by 4 square root of 4a square minus b square. ल अब यहाँनिर अर्को के समस्या आइदियो भन्दा यहाँ एबी भन्नाले के बुझ्ने त, यो ए भनेको के र बी भनेको के? ए भनेको यहाँ रिपिटेड एङ्गल, यहाँ ए भनेको रिपिटेड साइड हो, जुन दुईवटा साइड बराबर रहेको छ त्यो भनेको ए हो। भन्नाले यहाँ ए भनेको 5 सेन्टिमिटर हो र बी भनेको 3 सेन्टिमिटर हो। जुन रिपिटेड छ त्यो भनेको ए हो र जुन रिपिटेड छैन बाँकी रहेको अर्को बी हुने भयो। बुझ्नुभएको होला। र यो ट्रायङ्गलको पेरिमिटर निकाल्दाखेरि झन् सजिलो के हुने भयो भनेपछि 2a plus be, ए दुईचोटि आएको छ त्यही भएर 2a र बी एउटा छुट्टै छ, त्यो छुट्टै एड गर्नुपर्ने छ, त्यही भएर 2a plus be भनेको पेरिमिटर हुने भयो।
ल अब अर्को कन्डिसन के हुनसक्छ भन्दा यी सबै साइड बराबर हो भइदिने यो कन्डिसन पनि हुनसक्छ नि। जस्तै यो पनि 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर र यताको साइड पनि 3 सेन्टिमिटर। भनेपछि यति बेला एरिया निकाल्ने झन् सजिलो हुन्छ। A equals to √3 by 4, √3 by 4 A square। म यो फर्मुला प्रुफ गर्दैन किनभने प्रुफ गर्न थाल्नुभयो भने झन् लामो भइदिन्छ। यसलाई याद नै गर्नुहोस्, यसलाई याद नै गर्दा बेटर हुन्छ। √3 by 4 A square र यो अति महत्त्वपूर्ण रहेको छ, विशेष सोध्ने भनेको यहीबाट। ल यो त्रिभुजको पेरिमिटर निकाल्न झन् सजिलो हुने भयो। P equals to 3A, 3 times A। P equals to A plus A plus A गर्नु भनेको र 3A लेख्नु भनेको एउटै हो। ल अब चाहिँ हामी रेक्टेङ्गलको कुरा गरौँ, रेक्टेङ्गलको। ल अब सपोज भनौँ यो रेक्टेङ्गल एबी एबी सिडी रहेको छ। भनेपछि रेक्टेङ्गलको एउटा नियम थाहा हुनुपर्ने, यो साइड बराबर यो साइड हुन्छ र यो साइड बराबर यो साइड हुन्छ, अपोजिट साइड्स are equal. र फर्स्टमा हामी यसको पेरिमिटर निकाल्न खोज्यो भने अब हेर्नुहोस् त यहाँ पेरिमिटर भन्नाले AB plus BC plus CD plus AD हो नि, किनभने पेरिमिटर भन्नाले सबै साइडको योगफल हो। ल एबी त ठिकै छ, फेरि एबी ठिक छ, त्यस्तै बिसी पनि ठिक छ, तर सिडीको ठाउँमा हामी सिडीको ठाउँमा एबी लेख्न सक्छौँ, किनभने यो त बराबर हो। भनेपछि सिडीको ठाउँमा एबी लेखौँ, एबी प्लस फेरि एडी, एडीको ठाउँमा हामी बिसी लेख्न सक्छौँ, किनभने एडी र बिसी बराबर हो। भनेपछि बिसी। अब हेर्नुहोस् त यहाँ एबी, यहाँ पनि AB, 2AB 2AB plus BC BC 2BC। अब यो दुइटैमा हेर्दाखेरि 2 चाहिँ कमन रहेको छ, 2AB plus BC। अझ सिम्प्लिफाई गरेर हेर्दाखेरि 2AB, AB भन्नाले त हाम्रो लेन्थ हो, लम्बाइ भन्छौँ नि हामी एबी अथवा सिडीलाई त यो भनेको त लम्बाइ हो, लेन्थ हो। भनेपछि एल प्लस र बिसी, बिसी भनेको चौडाइ हो, यो चाहिँ चौडाइ हो, भनेपछि एल इन्टु बी। यो चाहिँ हामी फर्मुलाको रूपमा युज गर्नेछौँ र यो फर्मुला कसरी आयो तपाईँले यहाँ हेरिसक्नुभयो। भनेपछि पेरिमिटर अफ रेक्टेङ्गलको कुरा गऱ्यो भने 2 टाइम्स एल प्लस बी। अब तपाईँलाई याद गर्न गाह्रो हुँदैन, किनभने कसरी यो भएको तपाईँको अगाडि एकदमै प्रष्ट रहेको छ। र पेरिमिटर थाहा हुने बित्तिकै हामीलाई एरिया अलरेडी थाहा हुनैपर्छ। एल इन्टु बी भनेको एरिया हो, जुन एकदमै सजिलो रहेको छ। लेन्थ इन्टु ब्रेथ गर्नु भने एरिया आउँछ। ल अब हामी स्पेसल काइन्ड अफ रेक्टेङ्गलको कुरा गरौँ। यो यस्तो रेक्टेङ्गल हो जहाँ सबै साइडहरू बराबर छन् र यस्तो रेक्टेङ्गललाई स्पेसल नाम दिएको छ स्क्वायर, वर्ग यसलाई भनिन्छ स्क्वायर। सबै साइडहरू बराबर भएको रेक्टेङ्गललाई हामी स्क्वायर भन्छौँ। यो चाहिँ झन् सजिलो हुने भयो पेरिमिटर निकाल्दाखेरि। सपोज भनौँ न पेरिमिटर निकाल्दाखेरि यो ए सेन्टिमिटर रहेको छ भने सबै चाहिँ ए सेन्टिमिटर नै हुने भयो। यो पनि ए, यो पनि ए, सबै ए भन्नाले A plus A plus A plus A गरिदिनु पऱ्यो, चारवटा ए लेखिदिनु पऱ्यो भन्नाले 4A लेख्दा सिम्पली भइहाल्यो। P equals to perimeter equals to 4 times A। र एरिया निकाल्नु पऱ्यो भने A equals to A into A अथवा ए स्क्वायर। र यो ए को ठाउँमा जति पनि हुनसक्छ, बाई the way L छ भने एल स्क्वायर, यहाँनिर 4L, 4A नभएर 4L हुन्छ। र त्यस्तै यहाँ एरियाको ठाउँमा पनि एल स्क्वायर। ल यति कन्सेप्ट बुझिसकेपछि तपाईँलाई यहाँबाट सोध्ने जस्तो सुकै क्वेसनलाई पनि सल्भ गर्न सक्नुहुन्छ। अरू धेरै फिगरहरू पनि हुन्छन्, ट्रेपेजियम, काइट, तर त्यो फिगर हाम्रो सिलेबसमा छैन, त्यही भएर जे चाहिँ सिलेबसमा छ त्यति मात्रै पढौँ। र यदि तपाईँलाई अरू अरू फिगरको बारेमा पनि भिडियो चाहिएको छ भने तपाईँ कमेन्ट गर्नुहोला, पक्कै पनि हामी भिडियो ल्याउनेछौँ। ल त हामी अर्को भिडियोमा यसको केही क्वेसनहरू गर्नेछौँ र क्वेसन गरिसकेपछि झन् क्लियर हुन्छ र झन् बुझिन्छ। हस् त यो भिडियोमा यति नै गरौँ।